आईको साइड साइडमा हजुरहरूले ठ्याक्कै यसरी मार्क गर्ने र हजुरहरूले बिचमा चाहिँ कन्सिलरलाई यसरी राखेर आइजमाथि हेर्दा जहाँसम्म लाग्छ त्यहाँसम्म चाहिँ हाइट लिन सक्नुहुन्छ। हजुरहरूले सार्प ब्रस लिनुहोला र यतिको सानो ब्रस भयो भने चाहिँ कट क्रिज गर्न एकदमै सजिलो हुन्छ। र यतिको हाइट लिएर कन्सिलरले फिलिङ गरिसकेपछि हजुरहरूले अगाडिबाट पनि यसरी राउन्ड सेप बनाउने र पछाडिबाट पनि यसरी राउन्ड सेप गरेर चाहिँ हजुरहरूले मसरुम सेप बनाउन सक्नुहुन्छ। यसरी हेर्न सक्नुहुन्छ ठ्याक्कै यतिको सेप बनाइसकेपछि चाहिँ हजुरहरूले कन्सिलरबाट आएको एजेसहरूलाई चाहिँ ब्लेन्ड गर्नुपर्ने हुन्छ। साइड साइडबाट चाहिँ उहाँले जिगज्याग मेथडमा चाहिँ कन्सिलरको एजेसलाई ब्लेन्ड गरिराख्नु भएको छ। यतिखेर चाहिँ हजुरहरूले एकदमै ध्यान दिएर चाहिँ ब्लेन्ड गर्नुपर्ने हुन्छ। यसरी ब्लेन्ड गर्दा चाहिँ ठ्याक्कै कन्सिलर चाहिँ आइज बलभन्दा थोरै एक स्टेप ब्याक जति मात्र गर्दा राम्रो हुन्छ। पुरै आउटर र इनरसम्म आउने गरेर चाहिँ नगर्ने, किनभने आउटर र इनरमा चाहिँ हामीले होइन डार्क कलर राखेको हुन्छौँ। र कन्सिलरको एजेसलाई ब्लेन्ड गरिसकेपछि चाहिँ हजुरहरूले कन्सिलरलाई मजाले एकचोटि चाहिँ पफ ब्युटी ब्लेन्डरले चाहिँ यसरी ब्लेन्ड गर्नुपर्ने हुन्छ। र साइड साइडको कन्सिलरको एजेसलाई चाहिँ हजुरहरूले लाइट कलरले चाहिँ यसरी छेकिदिन सक्नुहुन्छ। बिचमा सिमर ग्लिटर राख्न सक्नुहुन्छ भने यत्तिकै म्याट छोड्दा पनि राम्रो देखिन्छ। र उहाँले सिमर राखेर साइड साइडबाट एजेसलाई पनि ब्लेन्ड गरेर चाहिँ ग्लिटर राख्नको लागि पहिला चाहिँ ग्लु युज गर्नुभयो र लुज ग्लिटर चाहिँ अप्लाई गर्नुभएको छ। हजुरहरूले पनि यो तरिकाले हेलो कट क्रिज गर्नुभयो भने चाहिँ एकदमै सजिलो हुन्छ। उहाँ पनि बिगिनर स्टुडेन्ट हुनुहुन्छ र मसँग चाहिँ इन्डिभिजुअल मास्टर मेकअप क्लास सिकिराख्नु भएको छ। यो चाहिँ उहाँले फर्स्ट टाइम गर्नुभएको हेलो कट क्रिज छ। बिस्तारै उहाँले गर्दै गर्दा चाहिँ अझ योभन्दा चाहिँ बेटर गर्न सकिन्छ। हजुरहरू पनि आउन सक्नुहुन्छ। हाम्रोमा self makeup, advance makeup, bridal makeup र प्रोफेसनल मास्टर मेकअप क्लास हुन्छ।